राख्नुहोस् न, 84मा आएन भने अनि त्यो बेला भन्नुहोस् न।
84मा राजा आउने, 84मा एमाले काङ्ग्रेस बहुमत ल्याउने भन्दैछ। तपाईँ राजा एमाले काङ्ग्रेसले 84मा बहुमत ल्याउने,
कसले 84मा एमाले काङ्ग्रेस भन्ने सबैभन्दा तल्लो कम भोट आएको पार्टी भने उनीहरूको हुन्छ, बुझ्नु भएन? त्यो बेलासम्म न त यो व्यवस्था नै रहन्छ, न त यो देशको अवस्था नै यसरी रहन्छ। केही न केही परिवर्तन आउँछ आउँछ आउँछ,
राजा चाहिँ 84मा आउनुहुन्छ ठ्याक्कै।
100% 100%, दुई मात्रै छैन। आजसम्म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले बोलेको र गरेको भविष्यवाणीहरू कुनै फरक पर्यो? प्रकाश भुजेल, दुर्गा प्रसाई, प्रचण्ड, रवि, अरू को को छन् रे, धेरै छन् हाम्रा भाटभटेनीका साउ, होइन? कतिको त मैले नाम बिर्सिसकेँ, कोही बाँकी छन्?
त्यसो भए राजा आइसकेपछि यहाँका दलहरू कहाँ जान्छन्? एमाले, काङ्ग्रेस, माओवादी, राजसभा, प्रचण्ड, केपी, शेरबहादुर देउवा कहाँ जान्छन्? के छ उनीहरूको हालत? के हुन्छ त्यसो भए? जेल जान्छन् तिनीहरू?
उनीहरू जेल जान्छन्।
किन जेल हाल्ने उनीहरूलाई?
किन जेल हाल्ने?
देश चलिराखेको छ, विकास भइराखेको छ,
कहाँ भएको छ विकास?
गाडी घोडा चलिराखेको छ, सङ्घीयता आइसकेको छ, स्वच्छ सिद्ध खाने पनि सबै सुविधा भइसकेको छ।
कहाँ चलेछ गाडी?
काठमाडौँको चक्रपथ गाडी हिर्किराखेको छ।
बर्खाको 3 महिना गाडी के अरे हिउँदको 3 महिना गाडी चल्नु हुन्छ
पुँजी छैन देशमा, देश सानो छ, पुँजी छैन देशमा, पैसा छैन।
बर्खामा किन छैन? जति पनि छ। यदि यो देशका भ्रष्टाचारीहरूले राखेका पैसा मात्र यो देशमा ल्याउने हो भने यो देशको लागि 10 वर्षको बजेट हामीले कुनै देशसँग भिख माग्नु पर्दैन कि। जम्मा केही व्यक्तिको तपाईँको 300 जना व्यक्तिको पैसा मात्र यो देशमा ल्याउने हो भने 10 वर्षको बजेट चाहिँ हामीले कसैसँग खोज्नु पर्दैन।
आज तपाईँ गम्भीर खुलासा गरिदिनुहोस् कि 84मा एमाले काङ्ग्रेसले बहुमत ल्याउँछु भन्ने, 84मा राजा ल्याउँछु भन्ने दुई धार छ नेपालमा, यो के हो खासमा, यो बुझ्न नसकेको?
अब 84मा राजा आउँछन्, एमाले काङ्ग्रेस भन्ने चाहिँ अबको सबैभन्दा तल्लो र पतोर हुने संस्था र पार्टी बन्ने छन्, होइन?
जसले राजालाई लखेटे, जसले राजालाई सिंहदरबारबाट हटाए, उनी कहिले पछाडि कसरी आउनु? पावरफुल छन्, शक्तिमा छन्, सत्तामा छन्, सरकारमा छन्
हो,
तिनीहरू।
जसले संसारका ठुला ठुला के अरे बक्सिङ च्याम्पियनहरूलाई आफू 16, 17, 19 वर्षको अवस्थामै आफूभन्दा सिनियर र तकमा पाएका विश्व च्याम्पियन हलिफिट जस्ता मानिसहरूलाई ढलाएनन्। हो, त्यस्तै हो।
दुर्गा प्रसाईले राजा ल्याउने
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहसँग विविध समयमा उहाँसँग भेटघाट र सरसल्लाह हुँदा पनि उहाँको उद्देश्य पनि त्यो छ। त्यति मात्र नभएर कुल पुर्खाले अब तँ नै एउटा यस्तो सन्तान होस् जसले चाहिँ यो देशको भविष्य र यो जनताहरूको दुःख पीडालाई बुझेर यो देशलाई सुशासनमा ल्याउन सक्छस्। त्यसैले तँ आफू कुनै डर भर नभइकन जसरी तेरो हजुरबाउ पृथ्वीनारायण शाहले जीवनलाई खुकुरीको धारमा राखेर देश र जनताको लागि लड्नुभएको थियो, त्यसरी नै लड भनेर देवी पाथिभरा मातादेखि लिएर दक्षिणकाली मातादेखि लिएर विभिन्न लोकका देवदेखि लिएर विभिन्न धर्मावलम्बीहरूको प्रार्थना र यो देशको मर्म र यो देशको चाहना र नेपाल आमाको, नेपाल भूमिको, नेपाल आमाको आदेश पनि त्यही छ। यो कुरा राजा ज्ञानेन्द्रलाई पनि थाहा भइसक्यो र मैले उहाँलाई भेटेरै पनि भनेको छु। भएन भने उहाँको सुपुत्र पारस विक्रम शाहदेवलाई पनि मैले खबर पठाएको छु र उहाँले हस् म भनिदिन्छु भनेर यही आउने शुक्रबार मलाई भेट्न पनि बोलाउनु भएको छ।
गुरु, त्यसो भए अब तपाईँ जस्तो बौद्धिक व्यक्ति, तपाईँ धेरै चाहिँ धर्म कर्म गर्ने र नेपालको राजनीतिलाई नजिकबाट बुझ्ने मान्छे, राजा आउने आधार के छ देशमा अहिले?
के सम्भावना छ त? राजा त आउन सम्भावना छैन भनेर नेपालका राजनीतिक दल जसले सत्ताको गठबन्धन, सत्ताको बागडोर सम्हालेका छन् भन्छन्, राजा आउन सक्दैन, मुसलमान घाटमा जलाइसक्यो राजा कसरी फिर्ता आउन सक्छ भनेका छन्।
न त राजालाई मसान घाटमा नै जलाएको छ, न त राजा कुन देशमै छन्, होइन? उहाँले त आफ्नो घर कसैलाई हेर्दै है म केही सालको लागि चाहिँ टुरमा जाँदैछु, जनताको एउटा सानो चाहना थियो, इच्छा थियो, त्यो इच्छालाई पुरा गराइदिउँ न त। त्यति मात्र नभएर जसरी विदेशको दाल भात खाएर विदेशी पैसा लिएर यो देशको विपक्षमा यो देशको भाषा, संस्कृत, लिङ्ग, जात, जाति, धर्मलाई नष्ट गरेर उनीहरूको धर्म, संस्कृत, जात जातिलाई भित्राउने ठुलो एउटा कोसिस छ। त्यो कोसिसलाई बन्द गरिदिए भनेर राजालाई एउटा जुन किसिमको जनताले भनिराख्नु भएको छ र अवश्य उहाँले त्यो कार्य गर्नुहुन्छ। यदि उहाँले त्यो कार्य गर्नु भएन भने उहाँको कारणले उहाँको सन्ततिहरू जीवनको अन्तिम सास रहने ज्यालसम्म पीडामा हुनुहुन्छ र उहाँहरूकै कारणले उहाँहरूले मुक्ति पाउने पनि चान्स छैन।
यति बेला संसदमा एमाले र काङ्ग्रेसका संसदहरूले राजा आउने आउने भन्दा चाहिँ के आउनु छ र पोखराबाट सिधै टिकट काटेर काठमाडौँ आए भइगयो नि भनिराखेका छन् क्या राजालाई। त्यसो भए टिकट काटेर आउनु पऱ्यो नि, किन जनता बिचमा ओह्रालो पऱ्यो, किन फेरि देशमा द्वन्द्व सृजना गर्नु पऱ्यो? सत्ता, सेना, पावर सबै अहिले राजनीतिक दलका बिचमा भएको बेला राजालाई फेरि सिंहासनको आशा, फेरि गद्दीमा बस्ने रहर कहाँबाट पलायो?
राजालाई पलाएको होइन के, जनताको माग हो, यो माटोको माग हो। जब एउटा राजा भएर जनताले बारम्बार हे राजा यो देश यो भ्रष्ट नेताहरूले डामाडोल पारे, हाम्रा छोराछोरी आज विदेश नगइकन गाँस मास कपासको सुनिश्चित हुन सकेन, छोराछोरीको कमाइले मात्र हामी कसरी पाल्यौँ, बाँचौँ, उनीहरूको कमाइले हामी बाँच्ने, उनीहरूको भविष्य भोलि खै के त
राजासँग जनतै छैन, कहाँ छन् जनता राजासँग? सबै जनता त अरूसँग छन्, को छन् राजासँग? त्यही एमालेबाट छुट्टिएका, काङ्ग्रेसबाट छुट्टिएका, माओवादीबाट छुट्टिएका मान्छे लास्ट गएर राजासँग हातजोड गर्दैछन् आऊ भनेर। रिसले भीम रावल, दुर्गा परसाई यी सबै एमालेबाट गएको होइन, कङ्ग्रेसबाट गएको होइन उनीहरू। तिनले राजा ल्याउँछन् त, यो फाल्ने पनि तिनै हुन्।
होइन ल्याउँछन्। उनीहरूमा सचेतना भए के कुरा बुझ्नु भएन, सचेतना भए
राजाले चाहिँ के गर्लान् अब? 104 वर्ष नेपालमा राजा थिएन गुरु, सम्भावना भयो देशको विकासका निम्ति राजाले गर्न सके त?
हो हो
सम्भावना छ अब?
छ। त्यसरी त राजा आउनुपर्छ।
राजालाई जेल हाल्ने कुरा गर्दैछन् राजनीतिक दलहरू, धेरै नकराऊ, धेरै रोडमा नजाऊ, नागरिक जसरी बाँच बस भनिराखेका छन् क्या।
राजालाई यदि उनीहरूले जेल हाल्यो भने नि त्यो नै उनीहरूको अन्तिम दिन हुनेछ। जुन दिन राजालाई जेल हाल्ने कोसिस गरिन्छ नि त्यो दिनै उनीहरूको अन्तिम दिन हुनेछ। राजा राजा हुन्, राजा कहिले पनि जेलमा बस्दैनन्। यदि राजालाई त्यो कोसिस गरियो भने त्यो दिनदेखि उनीहरूको उल्टो दिन गनियो। यो देशमा अब फेरि बाँचिराख्नु र यो देशमाथि शासन चलाउँछु, कुनै राजनीति गर्छु भनेर उनीहरूले देखेको दिपा सपना, दिनमा देखेका सपनाहरू दिनैमा बिर्सिदिए हुन्छ। अब त्यो स्थिति छैन।
राजा त कसरी आउला नि त? अब सबै सत्तामा आउनु पऱ्यो, बस्नु पऱ्यो, दलले ल्याउनु पऱ्यो, राजनीतिक दलले ल्याउनु पऱ्यो, आफै आएर राजा हुन्छ? सम्भावना छ राजाको?
राख्नुहोस् न, 84मा आएन भने अनि त्यो बेला भन्नुहोस् न
84मा राजा आउने, 84मा एमाले काङ्ग्रेस बहुमत ल्याउने भन्दैछ। तपाईँ राजा एमाले काङ्ग्रेसले 84मा बहुमत ल्याउने,
कसले 84मा एमाले काङ्ग्रेस भन्ने सबैभन्दा तल्लो कम भोट आएको पार्टी भने उनीहरूको हुन्छ, बुझ्नु भएन? त्यो बेलासम्म न त यो व्यवस्था नै रहन्छ, न त यो देशको अवस्था नै यसरी रहन्छ। केही न केही परिवर्तन आउँछ आउँछ आउँछ,
राजा चाहिँ 84मा आउनुहुन्छ ठ्याक्कै।
100% 100%, दुई मात्रै छैन। आजसम्म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले बोलेको र गरेको भविष्यवाणीहरू कुनै फरक पर्यो? प्रकाश भुजेल, दुर्गा प्रसाई, प्रचण्ड, रवि, अरू को को छन् रे, धेरै छन् हाम्रा भाटभटेनीका साउ, होइन? कतिको त मैले नाम बिर्सिसकेँ, कोही बाँकी छन्?
त्यसो भए राजा आइसकेपछि यहाँका दलहरू कहाँ जान्छन्? एमाले, काङ्ग्रेस, माओवादी, राजसभा, प्रचण्ड, केपी, शेरबहादुर देउवा कहाँ जान्छन्? के छ उनीहरूको हालत? के हुन्छ त्यसो भए? जेल जान्छन् तिनीहरू?
उनीहरू जेल जान्छन्।
किन जेल हाल्ने उनीहरूलाई?
किन जेल हाल्ने?
देश चलिराखेको छ, विकास भइराखेको छ,
कहाँ भएछ विकास?
गाडी घोडा चलिराखेको छ, सङ्गीत आइसकेको छ, सत्य सिद्ध खाने पनि सबै कुरा भइसकेको छ।
कहाँ कहाँ चलेछ गाडी?
काठमाडौँको चक्रपथ गाडी हिर्किराखेको छ।
बर्खाको 3 महिना गाडी के अरे हिउँदको 3 महिना गाडी चल्नु हुन्छ
पुँजी छैन देशमा, देश सानो छ, पुँजी छैन देशमा, पैसा छैन।
बर्खामा किन छैन? जति पनि छ। यदि यो देशका भ्रष्टाचारीहरूले राखेका पैसा मात्र यो देशमा ल्याउने हो भने यो देशको लागि 10 वर्षको बजेट हामीले कुनै देशसँग भिख माग्नु पर्दैन कि। जम्मा केही व्यक्तिको तपाईँको 300 जना व्यक्तिको पैसा मात्र यो देशमा ल्याउने हो भने 10 वर्षको बजेट चाहिँ हामीले कसैसँग खोज्नु पर्दैन।
आज तपाईँ गम्भीर खुलासा गरिदिनुहोस् कि 84मा एमाले काङ्ग्रेसले बहुमत ल्याउँछु भन्ने, 84मा राजा ल्याउँछु भन्ने दुई धार छ नेपालमा, यो के हो खासमा, यो बुझ्न नसकेको?
अब 84मा राजा आउँछन्, एमाले काङ्ग्रेस भन्ने चाहिँ अबको सबैभन्दा तल्लो र पतोर हुने संस्था र पार्टी बन्ने छन्, होइन?
जसले राजालाई लखेटे, जसले राजालाई सिंहदरबारबाट हटाए, उनी कहिले पछाडि कसरी आउनु? पावरफुल छन्, शक्तिमा छन्, सत्तामा छन्, सरकारमा छन्
हो,
तिनीहरू।
जसले संसारका ठुला ठुला के अरे बक्सिङ च्याम्पियनहरूलाई आफू 16, 17, 19 वर्षको अवस्थामै आफूभन्दा सिनियर र तकमा पाएका विश्व च्याम्पियन हलिफिट जस्ता मानिसहरूलाई ढलाएनन्। हो, त्यस्तै हो।
दुर्गा प्रसाईले राजा ल्याउने, राप्रपाले राजा ल्याउने, यो पनि कहीँ हुन्छ त?
त
सम्भावना छ
छ भएर त बोल्दैछु, नभए म हावा म जस्तो एउटा व्यक्ति आजसम्म छोटो समयमै 200 वटा भन्दा बढी भविष्यवाणी गरेँ तपाईँहरूको मिडियाद्वारा। आजसम्म एउटा तपाईँले गरेको भविष्यवाणी पुगेन गुरुजी भनेर चाहिँ मलाई प्रश्न उठाउने बाटो ल्याउनुहोस् न।
होइन त? ठिक छ त, तपाईँले गरेको भएपछि मिल्छ, तपाईँले गरेको मिल्छ भन्दैमा सबै कुरा हुन्छ भन्न कहाँ सकिन्छ? जस्तो राजा आउने माध्यम पो त हुनु पर्यो। देश कहाँ गइसक्यो? संघीयतामा देश गइसक्यो, आफ तीन तह सरकार भइसक्यो, फेरि पुरानो व्यवस्थामा फर्किने।
हो, रविजीलाई मैले ठ्याक्कै तपाईँ जेल जानुहुन्छ भने पनि उहाँले त्यही भन्नुभएको थियो क्या मलाई। म कसरी जान्छु, म त गृहमन्त्री भएन भने पनि एउटा दाग लागेको छैन, म अपराधी पनि होइन, होइन, म कसरी जेल जान्छु भन्नुभएको थियो। जानुभयो, होइन। उहाँको चुनाव पनि तपाईँ चुनाव चुनाव भन्नुहुन्छ, फेरि चुनाव त जित्नुहुन्छ। यो चुनाव जितेर पनि तपाईँले संसद पद चाहिँ चलाइराख्नु पाउनुहुन्न रविजी। चुनाव उठ्नुभन्दा अगाडि नै तपाईँको नागरिकताको जुन विवाद छ मैले देखेको छु, होइन। सोध्नुहोस् न, रविजी जिउँदो हुनुहुन्छ, मैले भनेको छु कि छुइनँ?
त्यसो भए राजा ल्याउने, यो व्यवस्था फाल्ने,
हो
भ्रष्टाचारीलाई देश भ्रष्टाचारीलाई जेल हाल्ने,
हो,
यो व्यवस्थाले काम गर्न सकेन आजको दिनमा।
सकेन।
राजा आउनै पर्यो। राजा आइसकेपछि राष्ट्रपति ठाउँमा बस्छन् कि पुरानो शैलीमा राजा आफ्नो तानाशाह प्रवृत्ति लागू गर्छन्? के छ?
कसैलाई राज संस्थाले खुट्टामाथि चिन पनि लाउँदैन र कसैको बोल्ने अधिकारलाई उहाँहरूले हनन पनि गर्नुहुन्न र बोलेकै भरमा कसैलाई जेल पनि हालिँदैन। जनताले आफ्नो माग र अधिकारको सम्बोधन गर्न माग गर्न पाइन्छ।
जनताभरि राजनीतिक दलहरूसँग छन्।
डलरले भोट हाल्ने होइन नि त, भोट हाल्ने जनताले हो नि त।
Thank you so much यहाँलाई समय संवादका लागि।